ल हेर्नुहोस् त दर्शक, यसरी चाहिँ ढलाइ हुँदैछ। ओहो भाइ, धमाधमी हो, भर्खर हो, बिहानबाट कि अहिलेबाट हो? बिहानबाट ढलाइ? ए ह ए मेसिन नभएर हातैले हो। ल पोखरी, स्टेप स्टेप पोखरी। ल अब चाहिँ गजब भयो। हेर्नुहोस् त दर्शक, अब चाहिँ दामी भयो। ओहो हाम्रो सरको पो छाता खतरा रहेछ टोपी। हेर्नुहोस् त, यस्तो भयो भने चाहिँ सहज हुन्छ क्या। ए आमा सक्नु भएको बिसाएर पछि राम्रो देखिन्छ। कस्तो गजबको भयो कि, ओ my God, यो चाहिँ हेरौँ हेरौँ लागेको भयो। अनि त्यो बाटो पनि अब ल पोखरी, यहाँ चाहिँ काम बन्दैछ, काम बन्न बाँकी नै छ। यहाँ त ठुलो एरिया हो, टाइम लाग्छ थुप्रो। दिनमा यसरी चाहिँ काम भइरहेको छ दर्शक। हामीले सकेसम्म चाहिँ तपाईँहरूलाई जानकारी दिने हामीले कोसिस गरिरहेका छौँ होइन। काम प्रत्येक दिन हुन्छ नै, हप्तामा 2 दिन चाहिँ छुट्टी हुन्छ, अरू टाइम प्रत्येक दिन यहाँ काम भइरहेको छ। ओहो, यति ठुला ठुला ढुङ्गा त अनि दिदीबहिनीलाई गाह्रो होला नि त। ल हात किच्नुहुन्छ है फेरि दिनको चाहिँ यहाँ सामान हुनुहुन्छ। दर्शक, आज फेरि तपाईँहरूकोमा छ नयाँ भिडियो लिएर म उमा चम्दा उपस्थित भइसकेको छु दर्शक। सेवा र म चाहिँ अब उहाँ हाम्रो दिदीलाई सेवा गर्दै म यता लागेँ। विशेष गरी चाहिँ यहाँ बाटोको ढलाइ पो हुँदो रहेछ कि हो रहेछ। ओहो हो हो, ज्येष्ठ नागरिक पार्क निर्माण धमाधमी हुँदैछ। अनि अघि ऊ तल हाम्रो आमाले चाहिँ हात उठाइरहनु भएको थियो, आउने भन्दै म पारीबाट जहिले हेर्छु क्या, अनि मात्रै म यता आउँछु। अनि त्यो भएको हुनाले गर्दाखेरि अनि हेर्नुहोस् त, बाटो चाहिँ फाइनली अब चाहिँ यसरी ढलाइ हुँदो रहेछ। अनि खुसीको कुरा, ज्येष्ठ नागरिक पार्कको जस बाटो चाहिँ खत्रै भयो, मलाई एकदम मन पर्यो बाटो। अरू नमन परे पनि अरू पनि अब बने चाहिँ मन परिहाल्छ। अहिले त भर्खर सुरुवात हो। ओ my God, हेर्नुहोस् त यस्तो मजबुत। ओहो हो, सेवा सेवा मेरो दिदी, म त हेरेको हेरेको बाटो यस्तो दामी भयो कि ओ my God, सोचेको भन्दा राम्रो भयो है। अब यो चाहिँ एकदम मजबुत, यो चाहिँ दीर्घकालीन होला जस्तो छ है।
हेर्दा हेर्दै राम्रो भइसक्यो।
के छ मेरो दिदीज्यू
आजलाई माटो बोकिँदैछ, पखरीमा माटो खनाइँदैछ,
है? है
राम्रो राम्रो बनाउँदैछौँ।
है, ल ल, यस्तै छ ज्येष्ठ नागरिक पार्कको है। ल हेर्नुहोस् त दर्शक, यसरी चाहिँ ढलाइ हुँदैछ। ओहो भाइ, धमाधमी हो, भर्खर हो, बिहानबाट कि अहिलेबाट हो? बिहानबाट ढलाइ? ए ह ए मेसिन नभएर हातैले हो बिचरा। ल हाम्रो भाइहरू सरहरूले चाहिँ यसरी यो बाटो ढलाइ गर्नुहुँदैछ ज्येष्ठ नागरिक पार्कको। अनि यहाँ डोको बोकेर हाम्रो दिदीहरू बिचरा कति मेहनती हौ, ल लास्टै मेहनती है। धेरै सिप आयो भने पनि अलिक दुःख पाइन्छ भनेको हो अरे है। बिचरा गाह्रो छ गाह्रो। हेर्नुहोस् त, ज्येष्ठ नारी पार्क निर्माणको लागि हाम्रो श्रम संस्कृति दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ धमाधमी काम गरिरहनु भएछ। अनि बाटो चाहिँ बबालै भयो, यो बाटो चाहिँ एकदमै मजबुत भयो कि। अनि खुसीको कुरो हो। यहाँबाट एउटा फोटो पनि खिचौँ, मै पो देख्ने रहेछु। ल फेरि धेरै कुरा नगरिकन अरूसँग चाहिँ आफै कुरा गर्दै बोल्दै जाँदैछु। अनि यता यहाँ चाहिँ के काम हुँदैछ? ल पोखरी यहाँ, ओहो हो हो, ल दामी भयो अब भने चाहिँ। सुवा हाई सुवा, खतरा काम हुँदो रहेछ है। ल पोखरी स्टेप स्टेप पोखरी। ल अब चाहिँ गजब भयो। हेर्नुहोस् त दर्शक, अब चाहिँ दामी भयो। ओहो हाम्रो सरको पो छाता खतरा रहेछ टोपी। हेर्नुहोस् त, यस्तो भयो भने चाहिँ सहज हुन्छ क्या, घामले पोल्दैन। ल काम त निकै अगाडि पो बढिसकेको छ। ओ my God. ल मलाई चाहिँ यो पोखरी चाहिँ बब्बालै लाग्यो क्या। हेर्नुहोस् त, step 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 रहेछ। अनि तलसम्म अस्ति चाहिँ त्यो माथि एउटा मात्रै पोखरी थियो, अहिले त आमामा यति धेरै पोखरीहरू बनिसकेछ। पोखरी पोखरी पोखरी, यो चाहिँ स्टेप स्टेप रहेछ। अनि अब जस दामी हुने रहेछ। अनि यो साइडमा बाटो होला, अनि यो साइडमा पनि बाटो हो कि के के हो पनि थाहा भएन। अनि यता हाम्रो दिदीबहिनी अस्तिकै ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ बसेको बसेको हुनुहुन्छ। बाबालाई लाग्यो मलाई चाहिँ विशेष गरी अहिले भने चाहिँ ज्येष्ठ नारी पार्कको रोनक निकै देखिँदैछ। अनि म चाहिँ यता तलतिर जाँदैछु, अझ तलसम्म जाउँ पोखरी। हाई हेलो नमस्कार, बिसाउनु भयो? ए ल, ए आमा सक्नु भएको बिसाएर? ब्रेक सकियो हो बिचरा। ल उठौँ है, उठौँ उठौँ, गरौँ है गरौँ। ल अब हाम्रो आमाहरू दिदीहरूको चाहिँ अब ब्रेक टाइम सक्यो, अब बिसाउने टाइम चाहिँ भनेदेखि अब म यताबाट तपाईँलाई थोरै जानकारी दिउँ होइन, थोरै यो साइडमा अब जान्छु के भन्दैछ। अनि यहाँसम्म रहेछ यो पोखरी चाहिँ, स्टेप स्टेप हेर्नुहोस् त। ल डिपार्ट आफ्नो आफ्नो छ फेरि उहाँहरूको, त्यो भएको हुनाले गर्दा पनि। अनि यता चाहिँ के भन्दैछ, यता पनि थोरै जाउँ। ल अह ल खनेको छ खनेको छ। हेर्नुहोस् त, यसरी चाहिँ धमाधमी काम भइरहेको छ, सबजना यसरी चाहिँ खटिराख्नु भएको छ। विशेष गरी अब म तलको पोखरीमा पनि जान्छु। तल पनि पोखरी चाहिँ, यो चाहिँ पोखरी भन्दा पनि यो चाहिँ पोखरी पनि हो, अनि पानी झर्ना ढङ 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 झर्ने झर्ना है, स्टेप स्टेप भएर पछि राम्रो देखिन्छ। कस्तो गजबको भयो कि, ओ my God, यो चाहिँ हेरौँ हेरौँ लागेको भयो। अनि त्यो बाटो पनि अब पछि जस बनिसक्दा चाहिँ गजबको हुनेछ। यसरी चाहिँ सबैजना खटिरहनु भएछ ज्येष्ठ नारी पार्कमा हाम्रो दिदीबहिनी ज्यूहरू, श्रम सोसाइटी दिदीबहिनीहरू। पहिला चाहिँ उहाँहरूको स्वतन्त्र दिदीबहिनी भनिन्थ्यो भने अहिले चाहिँ श्रम सोसाइटी दिदीबहिनी श्रमदाताज्यूहरू यसरी खटिरहनु भएको छ। ओहो गजब गजब छ गजब। यतिको चाहिँ भएपछि त नि विकास हुनु खासै टाइमै लाग्दैन, हेर्नुहोस् त। ओहो हो। र म चाहिँ अब यहाँबाट तल जानेछु। तल पनि एउटा पोखरी बन्दैछ नि त, अनि अस्ति बन्दै थियो, के कस्तो भएछ त, म त्यहाँ पनि जान्छु। त्यहाँ पनि तपाईँहरूलाई थोरै जानकारी दिउँ होइन। अब के गर्नु, धेरै जानकारी दिनु त अब खासै यतिकै त हो है, अरू के जानकारी दिने। आज पनि यही हो, हिजो पनि यही हो होइन। अनि काम चाहिँ अब जे होस् भइरहेको छ, त्यही मात्रै हो। अनि यो फुलको हेर्नुहोस् त कस्तो मजाले यसरी मुनाहरू आउँदो रहेछ, यस गजबले पानी पुग्यो नि त अब चाहिँ। अनि टक्कसँगले अनि हामी यता तल जाँदैछौँ। यहाँ पोखरी, अर्को पोखरी फेरि यहाँ बन्दैछ क्या, हेर्नुहोस् त। अस्ति चाहिँ भर्खर बन्दै थियो। ल यस्तो बनिरहेछ पोखरी। अनि यो छेउछेउमा चाहिँ ऱ्यालिङ लाउनुको लागि यसरी जग्गा पनि राख्नु भएको छ। यो पनि खतरा पोखरी बन्छ। अनि अब पोखरीको नाम चाहिँ के हो थाहा छैन, गोपाल सरलाई सोध्नुपर्छ होइन। तर जे पोखरी हो, पोखरी भनेपछि पोखरी नै होइन र। अनि ल यहाँबाट देखाउँ, ए यस्तो त्यहाँबाट झर्ना झर्ने जस्तो पाराको।
ओहो हो, सबजना यसरी खटिरहनु भएको छ। ल ल पोखरी यहाँ चाहिँ काम बन्दैछ, काम बन्न बाँकी नै छ। यहाँ त ठुलो एरिया हो, टाइम लाग्छ थुप्रो। अब स्टेप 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 गर्दै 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 बनाउनु हुँदैछ दर्शकवृन्द। र म चाहिँ माथिदेखिको तलको पोखरीसम्म चाहिँ झरिसकेँ। अनि यहाँ पनि एरिया छ, यता पनि पछि केही बन्छ होला भन्ने लागिरहेको छ। अनि यस्तै छ जे होस् ज्येष्ठ नारी पार्क आजको दिनमा यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। हामीले सकेसम्म चाहिँ तपाईँहरूलाई जानकारी दिने हामीले कोसिस गरिरहेका छौँ होइन। काम प्रत्येक दिन हुन्छ नै, हप्तामा 2 दिन चाहिँ छुट्टी हुन्छ, अरू टाइम प्रत्येक दिन यहाँ काम भइरहेको छ। अनि प्रत्येक दिनमा चाहिँ कामहरू के के हुँदैछ, कसरी अगाडि बढिरहेछ, यसको चाहिँ हामी तपाईँलाई सकेसम्म जानकारी दिने कोसिस गरिरहेका छौँ। र हजुरहरूले एकदमै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, खुसी लाग्छ। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा पनि कतिले चाहिँ लेखिदिनुहुन्छ, झनै खुसी लाग्छ कि झन् अझै सल्लाह सुझाव होइन हजुरहरूले दिनुहुन्छ, अनि झनै खुसी लाग्छ जस कामहरू। अनि झन् काम गर्नेलाई पनि अब होइन राम्रो है, आज यसरी गर्दा राम्रो हुँदो रहेछ भन्ने पनि हुन्छन् है। अनि फेरि अब दिदीबहिनीहरू ज्यूहरूले पनि अब भिडियो हेर्नुहुन्छ नि त, अनि उहाँहरूलाई पनि हौसला मिल्छ होइन। जस उहाँहरूको कामलाई सम्मान गरेर होइन चाहिँ अब देश विदेशबाट हजुरहरूले भिडियो हेरिदिनुहुन्छ है। अनि झनै उहाँहरूलाई जोस जाँगर चलेर झन् अगाडि अझै काम गर्नुहुन्छ। अनि हामीलाई पनि झनै खुसी लाग्छ, अझै झन् अझै होइन यस्तै राम्रो राम्रो जानकारी हजुरहरूलाई दिन झनै चाहना हुन्छ है। र जस तपाईँ हामी भएर नि अब यसरी होइन काम भइरहेछ, अगाडि बढिरहेको छ। तपाईँहरू विदेशमा स्वदेशमा रहेर पनि तपाईँहरूले होइन साथ सहयोग दिनुहुन्छ। अनि हामीले पनि तपाईँहरूसम्म हामीले के के हुँदैछ कसो हुँदैछ त्यो चाहिँ अब जानकारी दिने कोसिस गरिरहेका छौँ। सो खुसी लाग्छ। र विशेष गरी यहाँ यो चौतारा, यो पनि छुट्टै चौतारा छ है, एकदमै आनन्दको चौतारा। यो चाहिँ अब बाँस हो, यो अस्ति पनि देखाएको थिएँ मैले, यो चाहिँ यहीँ पहिला रोपेको बाँस हो। अनि यो पहिला रोपेको बाँस चाहिँ यो चाहिँ चौतारा यहाँ बनाएको छ। यसको घेराबारा यसरी चाहिँ लगाइएको छ, एकदम मजबुत टक्कसँगले। अनि तल खोला, यहाँ चाहिँ टक्क यहाँ बसेर हेर्नु चाहिँ मजा आउँछ जस्तो छ। पछि यहाँ चौतारा टक्क राखेको चाहिँ ब्याङ्क्सहरू राख्ने, अनि टक्क है यहाँ बसेर नजारा खोलाको पुरै फराक छ, राम्रो देखिन्छ। अनि पानी एकदमै मजाले बगिरहेको छ। यस्तो छ ज्येष्ठ नारी पार्कको काम फाइनली निकै अगाडि बढिसकेको छ। अनि माथि हामी दिदीबहिनीहरू देख्न सक्छौँ, दिदीबहिनीहरू चाहिँ यसरी खटिरहनु भएको छ सबैजना होइन। अनि मैले चाहिँ दिदीबहिनी दाजुभाइ कसैलाई पनि खासै जानकारी लिने कोसिस गरेको छैन, किनभने उहाँहरू यो काम गरिरहनु भएको छ, काम गरिरहेको बेलामा धेरै अब होइन डिस्टर्ब गर्नु पनि मिल्दैन नि त। त्यो भएको हुनाले गर्दाखेरि मलाई चाहिँ फेरि धेरै अरूलाई डिस्टर्ब गरिराख्नु पनि मन पर्दैन क्या। जे सब होइन आफूले बुझ्नुपर्छ है। सो अनि मात्रै काम अगाडि बढ्छ नि त। फेरि हामीले डिस्टर्ब गरिराख्यौँ भने फेरि समस्या पनि हुन्छ। कति कुराहरू चाहिँ अब हामीले सोध्नु पनि पर्ने हुन्छ, जानकारी लिनुपर्ने पनि हुन्छ। तर त्यो चाहिँ अब समय हेरेर होइन हामीले जानकारी लिने गर्छौँ। अब लिनै पर्ने आवश्यक परेको छ भनेदेखि त्यहाँ त्यस्तै अब वातावरणले गर्छन्, नत्र भने चाहिँ अब यसरी नै आफूले तपाईँहरूलाई जानकारी दिने म चाहिँ कोसिस गर्छु। अब खुसी लाग्छ जे होस् सबजना यसरी खटिरहनु भएको छ ज्येष्ठ नारी पार्कमा। अब चाहिँ जे होस् ज्येष्ठ नारी पार्कको निकै कामहरू अगाडि बढिसकेको छ। गाह्रो छ, गाह्रो छ, गरेछ गरेछ है। प्रत्येक दिन अचम्म लागेर आउँछ कहिले काहीँ त है, हाम्रो दिदीबहिनीले कसरी भ्याउनुहुन्छ होला जस्तो लाग्छ होइन। भ्याउनुको लागि त अब भ्याउँछ, भ्याइन्छ नि होइन, नभ्याउने होइन। अब मैले पनि त भइरहेको छु, अब मेरो अनलाइन टिभीलाई होइन मैले अब साथ दिइरहेको छु नि त। जस्तै अब यो चाहिँ सबै घरको कामहरू सकेर थोरै समयलाई चाहिँ यसरी चाहिँ टाइम दिइरहेको छु। र पनि अब टाइम दिनु चाहिँ गाह्रै हुन्छ कहिले काहीँ चाहिँ। अब म यति आपत हुन्छ है, अब घरको काम है बिहानै 5 बजी उठ्यो, अनि त्यहाँपछि घर सफा, पूजापाठ, कुखुरा सुँगुर है, त्यहाँ पछिबाट चिया पानी भन्यो है, त्यहाँ पछि फेरि एकछिन काम गर्यो भिडियोको, त्यहाँ पछि फेरि खानासाना पका, फेरि खा, फेरि दगुरेर फिल्म आइज, फेरि भिडियो एडिट गर है, भिडियो लि, अनि टक्क फेरि त्यहाँ पछि आमामा फेरि दगुरेर घरमा फेरि पुग्यो, एडिट गर्यो, भिडियो अपलोड गर्यो, फेरि त्यो पनि खाना फेरि पकायो, आमा फेरि बेलुकाको ड्युटी हो, my God छोराछोरी भने यति गाह्रो हुन्छ कहिलेकाहीँ त साँच्चै होला है, गाह्रै हुन्छ। तर पनि यस्तो हामीले म्यानेज गर्नु चाहिँ सक्नुपर्छ होइन, अब कसरी गर्ने भनेर चाहिँ त्यो अनुसारले अनि आफ्नो टाइमलाई चाहिँ ट्याक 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 अब टाइमलाई चाहिँ आफूले म्यानेज गर्यो भने चाहिँ सकिँदो रहेछ, भ्याइँदो रहेछ। र पनि कहिलेकाहीँ चाहिँ गाह्रो लाग्छ क्या, अनि कहिलेकाहीँ त अब एकदमै गाह्रो हुन्छ, र पनि अब हामीले कोसिस गऱ्यो भने चाहिँ सकिन्छ। र यो भयो मेरो कुरा। र दिदीबहिनीले क्या हेर्नुहोस् त, उहाँहरूको त अब कतिको टाढा छ, कतिको साधन छ, कतिको छैन है, अनि कोही नजिकमा हुनुहुन्छ, कोही टाढा हुनुहुन्छ, कसरी चाहिँ भ्याउनुहुन्छ होला भन्छु क्या अब होइन। यसरी अब दिनभरि काम गरौँ है, घरमा गयो अनि हतार हतार नुहाइ धुवाइ गरौँ होला, खानासाना पकाउनु होला है, आमामा छोराछोरीलाई खुवाउनु होला, खानु होला, अनि यस्तो काम गरेको छ है, ढुङ्गाहरू बोकेको छ है, कति जिउ दुख्छ होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन। अनि है राति त निन्द्रा डरै लाग्छ होला, अनि फेरि बिहान उठ्नु कति गाह्रो हुन्छ होला, फेरि हतार हतार गर्नुपर्ने होला है, आमामा घरिघरि सम्झिन्छु क्या त्यो आफूले गरेको देख्दाखेरि चाहिँ। अब नभन्दै हो पनि क्या, छोरी मान्छेलाई एकदमै गाह्रो हुन्छ नि त होइन, छोरी मान्छेले सब भ्याउनु पर्ने हुन्छ। अब छोरा मान्छे अब यसरी होइन आयो अनि आएर टक्कै काम गऱ्यो ओऱ्यो, घरमा गयो, अब होइन टक्क खानासाना पनि पकाइदिइरहेको हुन्छ, चिया पानीहरू पनि रेडी गरिदिइरहेको हुन्छ घरको मान्छेले है, अनि टक्क उहाँहरू नुहाइधुवाइ गऱ्यो, चिया तातो चिसो खायो, ठिक हुन्छ। तर नि छोरी मान्छेलाई हेर्नुहोस् त, आफै गएर क्या अब नुहाइधुवाइ गरेर आफै कपडा धो, आफै खाना पका, आफै है खाना पकाएर दिए, आमामामा घरको काम है सरसफाइ भने ओ my God यति गाह्रो हुन्छ। र पनि दिदीबहिनीले भ्याउनु भएछ क्या, हेर्नुहोस् त, गर्दाखेरि चाहिँ सकिँदो रहेछ र भ्याइँदो पनि रहेछ क्या। त्यो कुरा गर्नुपर्छ, कोसिस गर्नुपर्छ सबैजना होइन, किनभने समयलाई चाहिँ एकदम आफूले नै होइन म्यानेज गर्नुपर्छ, समय सँगसँगै चल्न सिक्नुपर्छ होइन। अनि चाहिँ जे समयले होइन टाइममा हामी कामहरू गर्न सक्छौँ, नत्र भने चाहिँ फेरि ए म त भ्याउँदिनँ, ए म त सक्दिनँ भन्यो भने त नि कहिले भ्याइँदैन पनि कि, एउटै काम गर्नु पनि गाह्रो हुन्छ क्या। त्यो भएको हुनाले गर्दाखेरि सकेसम्म चाहिँ आफूले नै कोसिस गर्नुपर्छ, टाइम टु टाइम गऱ्यो भने चाहिँ यो टाइममा यो काम गर्छु, यो टाइममा यो काम गर्छु भने चाहिँ सकिन्छ। र यो भयो मेरो कुरा। यो दिदीबहिनीको दुःख देख्दाखेरि क्या, दुःख भन्दा पनि दुःख त होइन, यो देश बनाउनु उहाँहरू अगाडि बढिरहनु भएको छ, तर पनि टाइमलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ होला जस्तो लागेर आउँछ कि। ओहो, यति ठुला ठुला ढुङ्गा त नि दिदीबहिनीलाई गाह्रो होला नि त। ल हात खिच्नुहुन्छ है फेरि, ढुङ्गाले त फेरि गाइस भन्दैन होला। ल ल है ल ल है ल, यसरी चाहिँ ल हेर्नुहोस् त दिदीबहिनी उहाँदेखिको चाहिँ यहाँसम्म हुनुहुन्छ, सबजना खटिरहनु भएको छ। अनि मैले उहाँहरूलाई डिस्टर्ब गर्न चाहिनँ, उहाँहरू काम गरेको बेलामा चाहिँ काम गर्नु दिनुपर्छ क्या। यो माटो यति धेरै थुपारिरहनु भएको छ फुल रोप्नुको लागि। ल यसो चाहिँ काम हुँदैछ है दर्शकवृन्द। ल दर्शकवृन्द, आजको तपाईँहरूको माझमा छोटो भिडियो लिएर फेरि म उमा चामलिङ राई बिदा हुँदैछु। हामी अर्को भिडियोमा भेट्नेछौँ है त। यसरी काम हुँदैछ।